पाइजा।
लय प्रसाद पाइजा फेरि उन्नुहुन्छ।
त्यस्तै गरी लय प्रसाद पाइजा। र म अगाडि बढ्न चाहे नरबहादुर पाइजाको तर्फबाट हामीलाई रु 3000 श्रमदान प्राप्त भएको थियो। नरबहादुर पाइजा,
उहाँ नरे दाइ नै हो, दाइ अगाडि जानुहोस्, अगाडि गएर लाउनुहोस्।
मलाई लाग्छ अगाडि हुनुहुन्छ हाम्रो नरबहादुर पाइजा आदरणीय दाजु। त्यस्तै गरी किरप्रसाद पाइजाको तर्फबाट हामीलाई रु 4500 रुपियाँ श्रमदान प्राप्त हुन आएको थियो।
किरप्रसाद अछिमा कता छन्?
किरप्रसाद पाइजाको तर्फबाट अगाडि आइदिनु होला किरप्रसाद पाइजा।
आउनु आउनु,
त्यसै गरी म अगाडि बढ्न चाहिँ हरिलाल पाइजाको तर्फबाट रु 2000 श्रमदान प्राप्त भएको थियो। हरिलाल पाइजा,
उनलाई आउनु आउनु।
हरिलाल पाइजा।
होइन, श्रमदानको हो क्या।
त्यसै गरी म तिलप्रसाद पाइजाको तर्फबाट हामीलाई रु 3500 बराबरको श्रमदान प्राप्त भएको थियो। तिलप्रसाद पाइजाको तर्फबाट पनि कृपया आफ्नो यो सम्मान ग्रहण गरिदिनु हुन म अगाडि आइदिनु होला। तिलप्रसाद पाइजाको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुन अगाडि आइदिनु होला।
आउनुको अन्त
मैले देखिरहेको छु हाम्रो जङ्गलाल पाइजा भाइ अगाडि प्रकट हुनुहुन्छ, सम्मान ग्रहण गरिदिनु होला। म त्यसै गरी अगाडि बढ्न चाहेँ मनबहादुर पाइजा धमन सिंहबाट हामीलाई रु 4000 बराबरको श्रमदान प्राप्त भएको थियो। मनबहादुर पाइजा, तपाईँ पनि कृपया यो अगाडि आइदिनु होला, सम्मान ग्रहण गरिदिनु होला। मनबहादुर पाइजा हामीलाई रु 4000 बराबरको श्रमदान प्राप्त भएको थियो। र त्यस्तै गरी म गणेश पाइजाबाट रु 3000 श्रमदान प्राप्त भएको थियो। गणेश पाइजा उहाँ पनि अब उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी म रामु पाइजाबाट हामीले रु 2000 बराबरको श्रमदान प्राप्त भएको थियो। रामु पाइजा,
रामु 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 दाइलाई यहीँ आएर गरे हुन्छ, यहीँ आएर
रामु पाइजाको तर्फबाट कृपया अगाडि आइदिनु होला। र त्यस्तै गरी म टेकबहादुर पाइजाको तर्फबाट हामीले रु 6500 श्रमदान प्राप्त भएको थियो।
दाइलाई नै आएर लगाइदियो।
टेकबहादुर पाइजा, मलाई लाग्छ उहाँ यही कतै उपस्थित हुनुहुन्छ।
ल रामु दाइको त्यहीँ गएर लगाइदिनु।
टेकबहादुर पाइजा अगाडि आइदिनु होला। टेकबहादुर पाइजा उहाँबाट हामीलाई 6500 बराबरको श्रमदान प्राप्त भएको थियो।
भाउजू
टेकबहादुर पाइजा तपाईँ पनि अगाडि आइदिनु होला। र त्यस्तै गरी म अगाडि बढाउन चाहे गङ्गालाल पाइजाबाट हामीलाई रु 4000 बराबरको श्रमदान प्राप्त भएको थियो। गङ्गालाल पाइजा,
आउँदैछ पालो। किन
गङ्गालाल पाइजा, रेशमा पाइजा, लाग्छ हाम्रो सुपुत्री रेशमा पाइजा, कृपया अगाडि आइदिनु होला।
यस कार्यक्रम सक्यो भने त्यहीँ आउँछ है मान्छे।
र त्यस्तै गरी म अगाडि बढ्न चाहे मनबहादुर मङ्गल पाइजाको तर्फबाट हामीलाई 3500 रुपियाँ बराबरको श्रमदान प्राप्त भएको थियो। मङ्गल पाइजा तपाईँ कृपया अगाडि आइदिनु होला। मङ्गल पाइजा, मङ्गल पाइजाको तर्फबाट हामी देखिरहेको छौँ कृष्ण पाइजाज्यू हाम्रो अगाडि सम्मान ग्रहण गर्दै हुनुहुन्छ।
झारा मैले टिक्ने ल भन्नु
त्यस्तै गरी म अगाडि बढ्न चाहे मनप्रसाद पाइजाबाट हामीलाई रु 5500 बराबरको सम्मान श्रम 5500 बराबरको श्रमदान प्राप्त भएको थियो।
यसमा
उहाँहरूको सुपुत्र हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
आउनु आउनु।
उहाँले निकै
भेषेहरू छ यहाँ, आएको छैन भने आउनु, एकजना आउनु।
हामीलाई यो श्रमदानमा निकै ठुलो अहम भूमिका खेल्नुभएको छ।
रेसमा आयो
उहाँको तर्फबाट उहाँको माताको रूपमा हामीले सम्मान ग्रहण गरिरहनु भएको छ, देखिरहेका छौँ। र त्यस्तै गरी म अगाडि बढ्न चाहे भविराज पाइजाबाट हामीलाई रु 5000 बराबरको सहयोग श्रमदान सहयोग प्राप्त भएको छ। भविराज पाइजा, भविराज पाइजा कृपया अगाडि आइदिनु होला। सम्मान ग्रहण गरिदिनुको लागि म अगाडि आइदिनु हुन म भविराज पाइजालाई अनुरोध गर्न चाहेँ। त्यसै गरी म अगाडि बढ्न चाहे सोमबहादुर पाइजाकोबाट रु 5000 बराबरको श्रमदान प्राप्त भएको थियो। सोमबहादुर पाइजाको तर्फबाट कृपया अगाडि आइदिनु होला। सोमबहादुर पाइजाको तर्फबाट पनि कृपया अगाडि आइदिनु होला है त। र त्यस्तै गरी म अगाडि बढ्न चाहे चकेन्द्र पाइजा, चन्द्र पाइजाबाट रु 5500 बराबरको श्रमदान प्राप्त भएको थियो। चन्द्र पाइजा, मलाई लाग्छ चन्द्र पाइजाज्यूको श्रीमती अथवा माता कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
सकेन्द्र शोभा आउनुहुन्छ? सकेन्द्र छैन, आऊ छन्। ल सकेन्द्र आऊ।
चन्द्र पाइजा, शोभा पाइजा, कृपया तपाईँ अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि।
सकेन्द्र सकेन्द्र हो नि त।
चन्द्र पाइजा।
छैन
र त्यस्तै गरी म अगाडि बढ्न चाहे काली प्रसाद पाइजाको तर्फबाट हामीलाई म 3500 बराबरको नगद सहयोग प्राप्त भएको छ।
आए नि हुन्छ, आए नि हुन्छ ल। सकेन्द्र नै आए नि हुन्छ।
कालीप्रसाद पाइजाको तर्फबाट कृपया सम्मान ग्रहण गर्न कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी म अगाडि बढ्न चाहे विजय पाइजाको तर्फबाट रु 5500 श्रमदान प्राप्त हुन आएको छ। विजय पाइजा, कृपया अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि। विजय पाइजा।
र त्यस्तै गरी म अगाडि बढ्न चाहे प्रदीप पाइजा र गङ्गाबहादुर पाइजाको तर्फबाट हामीलाई रु 2500 बराबरको श्रमदान प्राप्त हुनुभएको छ। कृपया तपाईँहरू पनि अगाडि आइदिनु होला। प्रदीप पाइजा र गङ्गाबहादुर पाइजा तपाईँहरू पनि कृपया अगाडि आइदिनु होला है त। प्रदीप पाइजा र गङ्गाबहादुर पाइजा तपाईँहरू पनि अगाडि यो सम्मान ग्रहणको लागि अनुरोध गरेँ।
प्रदीपको मम्मी
र त्यसै गरी म अगाडि बढ्न चाहे पूर्णबहादुर पाइजाबाट हामीलाई रु 3500 बराबरको श्रमदान प्राप्त भएको थियो। पूर्णबहादुर पाइजा, पूर्णबहादुर पाइजाको तर्फबाट यो श्रमदान ग्रहण यो सम्मान ग्रहण गरिदिनु लागि म मनमाया पाइजाज्यूलाई
यो प्रदीप टार्जन कोही छ भने आउनु भन्नु त यहाँबाट, या टार्जनको बुढी छ जस्तो लाग्छ,
अगाडि आइदिनु होला। प्रदीप पाइजा
या टार्जन पाइन्छ भने।
अर्थात् टार्जन पाइजा तपाईँहरूका हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला है त। मलाई लाग्छ उहाँहरूको आमा
टार्जनको कोही हुनुहुन्छ? टार्जनको कोही हुनुहुन्छ भने आउनुहोस्।
टार्जन पाइजा वा प्रदीप पाइजा कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। म अगाडि देखिरहेको छु उहाँहरूको माता अगाडि उपस्थित हुनुहुन्छ। र त्यसै गरी म अगाडि बढ्न चाहे
टिकाबहादुर पाइन्छ।
टिकाबहादुर पाइजाबाट हामीलाई रु 3000 बराबरको श्रमदान प्राप्त भएको थियो। टिकाबहादुर पाइजा कृपया अगाडि आइदिनु होला। टिकाबहादुर पाइजा, टिकाबहादुर पाइजा। त्यसै गरी लालबहादुर पाइजाको तर्फबाट हामीले रु 5500 बराबरको श्रमदान सहयोग प्राप्त भएको थियो। लालबहादुर पाइजा तपाईँ पनि कृपया अगाडि आइदिनु होला। लालबहादुर पाइजा। र त्यस्तै गरी म अगाडि बढ्न चाहे रत्नबहादुर पाइजाबाट हामीलाई रु 5500 बराबरको जनश्रमदान प्राप्त हुन आएको थियो। लालबहादुर पाइजा तपाईँ पनि अगाडि आइदिनु होला। रत्नबहादुर पाइजा पनि अगाडि आइदिनु होला। त्यसै गरी म भीमबहादुर पाइजाबाट रु 3500 बराबरको श्रमदान प्राप्त हुनुभएको थियो।
छामा छामा कान्छो हुनुहुन्न?
भीमबहादुर पाइजा, भीमबहादुर पाइजा तपाईँ पनि कृपया अगाडि आइदिनु होला।
कान्छो नभए आउनु आउनु
र त्यस्तै गरी म पविता पाइजाबाट हामीलाई रु 3500 बराबरको श्रमदान प्राप्त हुन आएको थियो। पविता पाइजा, पविता पाइजाको तर्फबाट कृपया सम्मान ग्रहण गरिदिनु लागि अगाडि आइदिनु होला। पविता पाइजा,
आउनु कान्छोमा।
पविता पाइजा
इन्द्र इन्द्र छ, इन्द्र दाइ, इन्द्र
कृपया म हाम्रो दाजु इन्द्रबहादुर पाइजाज्यू तपाईँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
इन्द्रबहादुर पाइन्छ भन्नु।
इन्द्रबहादुर पाइजा। र त्यस्तै गरी म अगाडि बढ्न चाहे भाइमती पाइजाबाट हामीलाई रु 3000 बराबरको श्रमदान प्राप्त भएको थियो। भाइमती पाइजा, भाइमती पाइजा तपाईँ पनि कृपया अगाडि आइदिनु होला। भाइमती पाइजा हामीले देखिरहेका छौँ इन्द्रबहादुर पाइजाज्यूको सधैँ आमा हाम्रो माझ उपस्थित हुनुहुन्छ।
आएन
र त्यस्तै गरी म अगाडि बढ्न चाहे भरत पाइजाबाट हामीलाई रु 2000 बराबरको श्रमदान प्राप्त भएको थियो। भरत पाइजा,
भरतको आमा हुनुहुन्छ?
र भरत पाइजा तपाईँले
भरतको आमा सूर्यकुमारी हुनुहुन्छ भने सूर्यकुमारी पाइन्छ भन्नु।
सूर्यकुमारी पाइजा, भरत पाइजाको आमाको रूपमा म सूर्यकुमारी पाइजाज्यूलाई कृपया अगाडि आमन्त्रण गर्न चाहे। सूर्यकुमारी पाइजा अगाडि आइदिनु होला। सूर्यकुमारी पाइजा। र त्यस्तै गरी म इन्द्र प्लस लीला पाइजाबाट हामीलाई रु 2500 बराबरको श्रमदान प्राप्त भएको थियो। इन्द्र प्लस लीला तपाईँ कतै हुनुहुन्छ भने कृपया यो सम्मान ग्रहणको लागि अगाडि आइदिनु होला।
लीला भाउजू खै यतै कतै थिए, ऊ आउँदैन हुन्छ,
र
आउनु आउनु हुन्छ।
त्यस्तै गरी म अगाडि बढ्न चाहे अमूल्य पाइजाको तर्फबाट हामीलाई रु 1000 बराबरको श्रमदान प्राप्त भएको थियो। अमूल्य पाइजा तपाईँ पनि कृपया अगाडि आइदिनु होला। र अमूल्य पाइजाको तर्फबाट म फेरि पुनः एकपटक बेगम पाइजाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहे। बेगम पाइजा,
अनि
बेगम पाइजा।
एक मिनट ब्रेक गरेर ओके ल खट्क पाइजालाई नि बोलाएर ल।
त्यसै गरी म खड्क पाइजा, खड्क पाइजा, खड्क पाइजाज्यूलाई पनि हामीले
वायरिङमा सहयोग गरेको
यस मन्दिरको वायरिङ कार्यको लागि उहाँले एउटा अमूल्य सहयोग गर्नुभएको छ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। खड्ग पाइजा यस मन्दिरलाई झिलिमिली बनाउनको लागि उहाँले निकै वायरिङ गरेर निकै सहयोग पुर्याउनु भएको छ। खड्ग पाइजा।
अब त्यसमा यहाँ अर्को जमुना पाइजा तैतुल माइली फुपू
त्यस्तै गरी म जमुना पाइजा पैतुल, जमुना रोका तपाईँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
रोका रोका पाइजा रोका
जमुना रोका,
माइली फुपू हुनुहुन्छ कतै?
जमुना रोका कृपया अगाडि हुनुहुन्छ भने आइदिनु होला।
माइली फुपू
जमुना रोका, उहाँको आफन्त कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। जमुना रोका।
छ का? अनि शर्मा पाइजा
त्यस्तै गरी म शर्मा पाइजालाई पनि म अगाडि आमन्त्रण गर्न चाहे।
बजैलाई लिएर आउनु त,
शर्मा पाइजा,
बजैलाई लिएर आउनु त।
जमुना रोका, शर्मा पाइजा, तपाईँहरू अगाडि आइदिनु होला।
अनि जसमाया राम पाइजा रामजीले
त्यस्तै गरी जसमाया रामजाली,
माइली फुपू हुनुहुन्छ?
जसमाया रामजाली तपाईँ पनि कृपया अगाडि आइदिनु होला। जसमाया रामजाली,
ए हो, ल ल, ए
जसमाया रामजाली।
जसमाया रामजाली फुपू ल आउनु। अर्को अब बाजे बज्यू आउनु पऱ्यो, हिजो बाजे बज्यूको यहाँ भइसक्यो है, भयो। अब चाहिँ लगभग लगभग अन्तिममा आयौँ भनौँ, अनि धन्यवाद भन, अन्त समापनको लागि
दर्शकवृन्द, हामीले सकेसम्म तपाईँहरू यस कुल मन्दिरको लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोग गर्ने दाताहरूप्रति हामी एकदमै हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ।
अब लगभग सक्यो। छुट
हामीले यति भन्दा भन्दै पनि तपाईँहरूको छुटपुट नामावली हुन सक्छन्, त्यसमा हामी फेरि हामी तपाईँलाई यो सम्मान कार्यक्रम पछिसम्म पनि निरन्तर जारी राख्ने यो बाचाको साथ र आगामी यो कुल मन्दिरको निर्माणको लागि आगामी बाँकी कामहरू पनि फेरि यसै गरी नै निर्माण गर्ने यो बाचाको साथ तपाईँहरूको साथ सहयोग यसरी नै प्राप्त हुने नै छ भन्दै आजको यो औपचारिक कार्यक्रमको तर्फबाट म र त्यसै गरी शिलालेखको कुरा तपाईँहरूमाझ गर्न चाहेँ। हामीले यो शिलालेख पनि छिट्टै नै तपाईँहरू माझमा हामीले मन्दिरमा शिलालेख कार्य पनि हामी सम्पन्न गर्नेछौँ र यस लगत्तै हामी भोलि या पर्सि यो कुल मन्दिरको बैठक बसेर फेरि आर्थिक आय व्ययको कुराहरू सम्पूर्ण डिटेल रूपमा चाहिँ भोलि नै हाम्रो यो कुल मन्दिरको सचिव रामबहादुर पाइजाज्यू, त्यस्तै गरी भरत पाइजाज्यू, बेगु पाइजाज्यू, भवेन्द्र पाइजाज्यूहरूबाट फेरि तपाईँहरूमा विस्तृत रूपमा जानकारी पाउनुहुनेछ भन्दै तपाईँहरू माझबाट म पनि बिदा हुन चाहे र यो माइक्रोफोन म दाजु भरत पाइजाज्यूलाई हस्तान्तरण गर्न चाहे त।
यो जसमाया भोलि नै भोलि नै भोलिमा
धन्यवाद हाम्रो शङ्कर पाइजा भाइलाई। मैले चाहिँ विशेष गरी यो जुन यो हाम्रो शिलालेखको बारेमा चाहिँ तपाईँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यो जुन हाम्रो चाहिँ यो जुन फ्ल्यास प्रिन्ट चाहिँ तपाईँहरूले चाहिँ यसमा ल्याएर चाहिँ अलिकति सरसल्लाहको लागि चाहिँ होइन कसरी जाने भनेर चाहिँ यस्तो बनाएको है। हाम्रो चाहिँ यस पछिको शिलालेखमा चाहिँ कसरी आउँछ भन्दाखेरि माथि चाहिँ शीर्षक मात्रै आउँछ है। जसले श्रमदान गर्नुभएको छ अथवा चाहिँ जसले चाहिँ नगद सहयोग गर्नुभएको छ अथवा जिन्सी सहयोग गर्नुभएको छ त्यसको चाहिँ हाम्रो यो दाजुभाइको तर्फबाट आउँदाखेरि चाहिँ त्यसको सिरियल्ली आउँछ र त्यसले गर्दा चाहिँ हाम्रो यो शिलालेख चाहिँ अलिकति कम खर्चिलो कसरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी सोचिरहेका छौँ। त्यसले गर्दा चाहिँ हाम्रो यो माथि यसमा चाहिँ जुन अहिले जुन यो रकम छ, यो रकम चाहिँ जुन यो नगद रकम र जुन यो श्रमदान भयो अनि अन्य जिन्सी त्यसलाई चाहिँ तिनवटालाई चाहिँ एकमुष्ट एकै ठाउँ एउटै लिस्टमा राखेर चाहिँ हामीले चाहिँ यसलाई बनाउने प्रयास गर्नेछौँ है।
यो तिनवटा जोडिएर एक ठाउँमा आउँछ।
त्यसले गर्दा चाहिँ हाम्रो यो अलिकति जुन त्यो लागत खर्च हुन्छ, यो जुन शिलालेख लेख्दाखेरि चाहिँ जति खर्च हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ कम गर्ने प्रयास गरिरहेका छौँ र उहाँ जुन छोरी चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई थुप्रै सहयोग गर्नुभएको छ, हामी देखिरहेका छौँ। त्यसको लागि चाहिँ उहाँहरूको चाहिँ छुट्टै लिस्ट बनाउँछौँ हामी सकभर। र हाम्रो यो दाजुभाइको तर्फदेखि चाहिँ हामी अघि भने जसरी चाहिँ त्यसरी नै जान्छौँ है। त्यसले गर्दा चाहिँ हाम्रो अलिकति यो जुन शिलालेख लेख्ने खर्च छ त्यसमा चाहिँ अलिकति कम पर्न जानेछ है।
ल दाइ राखौँ त उहाँलाई राखेर।
र जति पनि हाम्रो यो अहिलेको यो जुन यो कुल मन्दिर बनाएर हामी चाहिँ जुन यो पहिलो हाम्रो यो ऐतिहासिक पृष्ठभूमिमा छौँ, यो चाहिँ एउटा गौरवको आयोजना हो। हामीले चाहिँ खुसी मान्नुपर्छ। हाम्रो हिजो देख्नुभयो तपाईँको हाम्रो सबभन्दा ज्येष्ठ नागरिक जो हुनुहुन्छ हाम्रो बाजे बोजू, उहाँहरूले उद्घाटन गर्नुभयो।
नाम भन्नु त दाइ। लालबहादुर
हाम्रो उहाँदेखि।
लालबहादुर पाइजा।
र छोटो समय हो, किनभने हाम्रो लगभग 100 जनाको सहयोगदाताहरूलाई 40 मिनटमा कार्यक्रम गर्न सक्नु भनेको एकदमै ठुलो उपलब्धि हो। मैले भिडियो हेरेर थाहा पाएको। र सबैलाई धन्यवाद। हामीले दुःखले सुखले र उत्साहले 15 दिनमा यो पूर्वाधारहरू सम्पन्न गऱ्यौँ र त्यति नै लामो समय लगाएर चाहिँ हामीले के अरे पहिलो पटक कुल मन्दिर स्थापना गरेपछि कुल पूजा पनि सम्पन्न गऱ्यौँ। र यहाँ आएर मैले यो हाम्रो उत्साहमा थप उत्साह थप्ने छोरीबेटीहरूलाई, ज्वाइँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ज्वाइँहरू कार्यव्यस्तताले गर्दा या विदेश हुनुहुने हुनाले हामीले खासै उहाँहरूलाई चाहिँ सम्मान गर्न सकेनौँ। कुनै कुनै बेला र मौका पर्दाखेरि चाहिँ हामीले उहाँहरूको सहयोग र सम्मानलाई चाहिँ बिर्सने छैनौँ र निरन्तरता दिनेछौँ। र आजको कार्यक्रमसँगै हामीले यो भौतिक पूर्वाधारहरू र सहयोग क्रममा भएका आर्थिक गतिविधिको बारेमा आयव्यय भोलि प्रस्तुत गर्ने हुँदा भोलि बिहानै सकेसित छिटै सब सम्पूर्ण भाइ खलकहरूलाई चाहिँ यहाँ उपस्थितको लागि अनुरोध गर्दछौँ। हामी भोलि यो मन्दिर प्राङ्गणहरू सरसफाइ गर्नेछौँ र यहाँका भाँडाहरू व्यवस्थापन गर्नेछौँ। साथै हामीले कति कति रुपियाँ सङ्कलन गऱ्यौँ, कुन शीर्षकमा कति खर्च गऱ्यौँ र हामीसित बचत छ कि छैन त्यो बारेमा विस्तृत रूपमा भोलि सुनाउनेछौँ। र हाम्रा पाहुनाहरूलाई पनि स्वागत गरौँ र उहाँहरूलाई पनि व्यवस्था गरौँ। र भोलि हामीले सम्पूर्ण डिटेलको रूपमा चाहिँ हामीले आयव्यय प्रस्तुत गर्नेछौँ र यस ब्यानर लेखनमा भएका त्रुटिहरूलाई सच्याउनेछौँ र शिलालेखनको लागि अन्तिम नामावली चाहिँ तयार गर्नेछौँ। त्यसको लागि भरत भाइले बताएअनुसार नै 3 कोलममा हुनेछ। यसमा चाहिँ हामीले तीन खालको सहयोगहरू राखेका छौँ। यसलाई यसरी नगरेर एउटै शीर्षक मात्रै अलग हुनेछ र नामको साथमा तीन खण्ड आउनेछ र टोटलमा एकमुष्ट सहयोगको नामावली आउनेछ। जस्तै अहिले यहाँ चाहिँ हामीले चाहिँ जग्गा निखन्नको लागि 3000 सङ्कलन गरेका छौँ, नगद सहयोग अर्को ठाउँमा गरेका छौँ। त्यस्तै गरेर यहाँ जन श्रमदान सहयोग अलग ठाउँमा गरेका छौँ। यो तिनै ठाउँलाई एक ठाउँमा गरेर एकमुष्ट टोटल गरेर चाहिँ हामीले शिलालेख लेख्नेछौँ। अनि भोलि हामीले सम्पूर्ण हाम्रा गतिविधिको आयव्यय प्रस्तुत गरेर भाइहरू समक्षमा हामीले मासिक रूपमा अलिकति कोष जम्मा गर्ने या नगर्ने, कोष परिचालन कसरी गर्ने बारेमा छलफल गर्नेछौँ। हामीलाई यो समयमा आइपुग्नको लागि जो जतिले जुन ठाउँबाट जति सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै भोलिको कार्यक्रममा थप छलफल गर्ने अनुमतिसहित आजको सम्मान कार्यक्रमको औपचारिक समापन भएको घोषणा गर्दछु। यो अघि हाम्रो निर्माण समितिको अध्यक्षज्यूलाई केही कुरा मनमा छ भने भनिदिन अनुरोध गर्दछु। बेगम दाजु केही दुई शब्द भनिदिन अनुरोध गर्दछु।
एउटै भन्नु, एउटै कुरा भन्नु।
हेलो, धन्यवाद छ मेरो दाजुभाइ, मेरो दाजु बाबा आमा बजै सबैलाई। के भन्नु चाहन्छु भने हाम्रो पाइजा खलक परिवार तर अहिले रोका पुन थापा सबै आउनु भएको छ, तपाईँहरूले दुःख नमानिदिनु होला। तर म मेरो दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हाम्रो दाजुभाइमा कसै बाङ्गो टेढो आफै म भन्ने कसैले नसोचिदिनु होला। जसोकै दाजुभाइहरू मेरो भाइ हुनुहुन्छ, मेरो कान्छोबा हुनुहुन्छ, मेरो बाजे बोजै सबै हुनुहुन्छ। सबैले एउटाको मनलाई त्यसको के गल्ती छ कि छैन त्यो सबैले त्यो बुझेर त्यसलाई गल्ती महसुस गरिदिनु होला। मेरो कान्छोबाहरू हुनुहुन्छ, मेरो बाजेहरू हुनुहुन्छ, मेरो सबै मभन्दा धेरै अग्रसर हुनुहुन्छ। तर मैले मेरो दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सबैको हात मिलाएर सबैको एक मन बनाएर मेरो पाइजा परिवार माथि होम। मलाई जसुकै म काम गरिरहेको छु, कसैले मलाई अन्यथा नसोचिदिनु होला। मैले त्यो नराम्रो मैले प्रकारले मैले यो काम गर्नु चाहन्न। म मेरो दाजुभाइहरू मेरो पाइजा परिवार माथि जाऊँ, म माथि कसरी गरौँ भन्ने कुराहरू मलाई धेरै चाहनाहरू छ। र मेरो पाइजा दाजुभाइ, मेरो भाइ दाइ, मेरो कान्छोबा बाजे सबैले मेरो पाइजा परिवार भनेर सबैले सोचिदिनु होला भन्ने म आशा गर्दछु। मेरो एक मन एक मन तन हाम्रो अहिले हाम्रो 43 घर परिवार छ, तर अहिले हाम्रो यस्तो सरासरी निमा मात्रै 43 घर छ, तर हामी अहिले कुल परिवारमा हामी 47-48 घर पुगेका छौँ। तर हामी छोरा छोरी नाति सबै छुट्टिँदाखेरि हामी 50-60 घर 100 घर पुगौँला हामी। तर यही प्रकार राम्रो प्रकारले राम्रो कोष बनाउँदै जाऊँ, राम्रो प्रकारले यसो पूजा गर्दै जाऊँ, हामी दाजुभाइ मिलेर जाऊँ भन्ने मलाई धेरै ठुलो धारणा छ। मैले के भन्न चाहन्छु भने मेरो भाइहरूलाई मैले सम्झाउँछु, अब मेरो भाइहरूलाई सम्झाउँछु, ठिक छ भाइहरू, अब अहिलेको जने के छ अहिले नयाँ प्रकार आउँदैछ, कान्छोबाहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा पनि सुन्नुहुन्छ, सुन्नुपर्छ। हामीले बाजेले भनेको कुरा सुन्नुपर्छ, कान्छोबाले भनेको कुरा सुन्नुपर्छ। सबैको कुरा सुन्दै सुन्दै हामी पहिले हामी जन्मेर कोही पनि जानेर आउँदैन। त्यो भएर हामीले कान्छोबाहरूको के पहिलाको रीतिरिवाजहरू कस्तो गरेर गर्दै आएको छन्, त्यो रीतिरिवाजलाई कसो केमा के काट्ने, के परिचालन चलाउने भन्ने कुरा हाम्रो दाजुभाइ हाम्रो पाइजा परिवारले सम्झिनु पर्यो। तर अन्यथा मेरो पुन रोका थापा यहाँ आउनुभयो होला, तपाईँहरूले अन्यथा नसोचिदिनु होला, मेरो पाइजा परिवारलाई भनेको हो। यति भन्दै म अब यो यसलाई समाप्त गर्छु। अनि अब यतिकैमा म भोलि
भोलि भाइ खलकको
भोलि यस्तो भाइहरूको हाम्रो पुरा सबै
आय बिहेहरू यतापट्टि
आय बिहेको बारेमा
कुराहरू भोलि
गर्नको
चाहिँ भोलि।
हुनेछ।
लागि भोलि
दाजुभाइहरू सबै भोलि आउनुहोला।
भेला हुने सब।
यहाँ हिसाब किताब यता हेनतेन सबै भोलि मिलाउँला। ल नमस्कार छ सबैलाई है।
धन्यवाद दाजु बेगम पाइजा। अन्तिममा मैले भन्न छुटाएको केही शब्दहरू म हजुरहरूलाई प्रश्न पार्न चाहन्छु। यो आजको कार्यक्रमबाट हामीले चाहिँ हाम्रो पूजाको लागि मात्रै है, यो पूजाको लागि चाहिँ के गरेका छौँ भने बाहिरबाट आउने सिलप्याक पेय पदार्थहरू हामीले चाहिँ निषेध गरेका छौँ यो पूजाको हाताभित्र। त्यसकारणले आज कतिपयलाई कोक पेप्सी नमिले होला, रम बियरहरू नमिले होला, यसमा कतिपयलाई असन्तुष्टि होला, कतिपयलाई गुनासो होला, तर हामीले यसो किन गर्यौँ भनेपछि हामीले यसको सबभन्दा राम्रो उदाहरण हाम्रो देउतिनी पूजाको देखेका छौँ। देउतिनी पूजामा हामीले एक पटकमा 5 जनाले 6 जनाले पूजा गर्न सक्छौँ, किनभने हामीले त्यसको मोडेल र त्यसको खर्च नै एकदमै कम लाग्ने बनाएका छौँ। आशा छ यो प्रयासले अर्को पटक कुल पूजा गर्दाखेरि हाम्रो कुल पूजा गर्ने सहभागीको सङ्ख्या 4 देखि 5 पुग्नेछ, किनभने अहिलेको समयमा कुल पूजा गर्नुको लागि एकदमै खर्चालु भएको छ र त्यो खर्चको सबभन्दा ठुलो हिस्सा भनेको यो आयातित सिल प्याक पेय पदार्थ, पेप्सी, कोक, बियर, रम र यस्तै पदार्थहरूको हुने हुनाले हामीले यी पदार्थहरूलाई चाहिँ आजकै मितिदेखि हाम्रो भाइ खलकको पूजा आजाको लागि यो भनेर हामीले चाहिँ बिहे छेवर यस्तोको लागि चाहिँ निषेध गरेको छौँ भनेका छैनौँ। पूजा आजाको लागि चाहिँ हामीले निषेध गरेका छौँ र यसको प्रतिक्रियाहरू हामीले हेर्नेछौँ, कस्तो प्रतिक्रिया आउनेछ, यसले हाम्रो पूजा आजामा कतिको सहजता ल्याउनेछ, यो हेरेर भोलिका निर्णयहरू चाहिँ निरन्तरता गर्नेछौँ। आज हामीले जति पनि असहज भयौँ, कसै कसैलाई अब कुनै पनि पेय पदार्थ नखानु हुने पनि हुनुभयो होला, उहाँहरूलाई चाहिँ असुविधाप्रति हामी क्षमा माग्दछौँ। र यो हाम्रो पूजा आजाभित्र यो सिल प्याक पेय पदार्थलाई निषेध गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण भाइ परिवारहरूलाई धन्यवाद दिँदै यो बिस्तारै बिस्तारै यो उपयोगी रह्यो भने हाम्रो यो के भन्छ छैटुङ भयो, फुटबुरो भयो, यस्ता यस्ता कार्यक्रमहरूमा लागू गर्दै जानु सक्यौँ भने हामीले हाम्रो खर्च घटाउन सक्नेछौँ। ल, र अब यो अरू समाजका कुराहरू त त्यो बृहत रूपमा छलफल हुन आवश्यक छ, जस्तै रक्सी लगाउँदा, बिहे गर्दा यस्ता कुराहरू त गाविस स्तरमै, अहिलेको वडा स्तरमै निर्णय गर्नुपर्ने हुँदा यो निर्णय आउला र हामीले बन्द गरौँला भनेर पर्खेर बस्नुभन्दा हामीले हाम्रो पूजाबाट नै यसको सुरुवात गरेका छौँ र यसको प्रतिक्रियाहरू अब हामीलाई आइरहनेछ, आरोपहरू लाग्नेछ र त्यो सबैको लागि हामी तयार छौँ। किनभने कुनै पनि आरोप सहन नसकिकन कुनै पनि कार्यक्रम कार्य लागू गर्न सकिँदैन। सबैलाई धन्यवाद, प्रतिक्रिया दिनुहोला। हजुर, हामीले पूजा आजामा यो आयातित रक्सी निषेध गर्यौँ। यसलाई चाहिँ हाम्रो यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष बेगम दाईले बिहे यतातिर, बिहे छेवर गुन्युचोली यतातिर पनि लागू गर्न सक्नुभयो भने हामीलाई फाइदा हुनेछ भनेर जानुभएको छ। तर यसको रूपमा चाहिँ भाइमा चाहिँ बृहत रूपमा छलफल हुने छ। अबदेखि हाम्रा छोरीबेटी दाजुभाइ जो कोही पनि पूजाको लागि आउनुहुन्छ उहाँहरूले सिल प्याक पेय पदार्थ लिएर नआउनु होला, किनभने आज पनि हामीले कतिपयलाई फर्काएका छौँ। सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ लोकल स्थानीय रक्सी, स्थानीय जाँड अनि दुध, चिया यति चाहिँ सहयोग गर्नु सक्नुहुन्छ। उपहार लिएर आउनुहुन्छ भने अर्को पटक आउँदाखेरि स्थानीय पेय पदार्थ नै लिएर आउनुहोला भन्दै आजको औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। आज उपस्थित सबै निम्तालुहरूलाई आजको आयातित पेय पदार्थको निषेधले गएको असुविधाप्रति हामी भारी भारी क्षमा माग्न चाहन्छौँ, धेरै धेरै धन्यवाद, धन्यवाद।